बाबालाई भन्छ।
पैसा पैसा खर्च नगरेको भए हुन्थ्यो।
दयालु र इमान्दार मान्छे बन्नुहोस्।
म त दयालु त छु।
तिमीहरू मेरो जीवनका उज्यालो तारा हौ।
बाबा, यो तपाईँको लागि।
ल, thank you so much.
तपाईँको लागि।
लु, अब मुखमा हाल्ने, मुखमा हाल्ने।
मेरो टप 21।
मम्मीलाई।
ल, कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन।
म अनबक्सिङ पनि
हेर न हौ। लाई।
दाजुभाइ।
अब अपिल पनि। लु, त्यहाँ बस न, त्यहाँ बस न। Happy New Year! Happy congratulation!
आज चाहिँ हामीसँग एउटा केक रहेको छ है। यहाँ चाहिँ रहेको छ कङ्ग्रेचुलेसन्स टु होइन, दुईजना छोराहरूको नाम छ। अनि आज चाहिँ हामी बर्थडे एनिभर्सरी कुनै पनि स्पेसल होइन, आज राम्रो मार्क्स लिएर पास भएको उपलक्ष्यमा चाहिँ आफ्नो बाबाको तर्फबाट छोराहरूलाई चाहिँ होइन एज अ गिफ्ट अनि सानो गिफ्टहरू पनि यहाँनिर रहेको छ साथमा। अनि यहाँनिर के कस्तो हुन्छ होइन, हामी चाहिँ नानीहरूलाई सरप्राइज गर्नको लागि जाँदैछौँ। अनि कङ्ग्रेचुलेसन समथिङ अनि आशीर्वादहरू पनि छ, सँगसँगै लेटर पनि छ। त्यो चाहिँ हामी एकैछिनमा पढेर सुनाउनेवाला छौँ।
हाम्रो भाउजूले चाहिँ पड्काउनु लाग्नु भएको छ। म मेरो कोठामा छ।
दादाको पनि आइडिया चाहिँ आउँछ।
र यहाँ चाहिँ हाम्रो सामानहरू छ।
आज चाहिँ हामी अर्कैवाला स्पेसल जाँदैछौँ। उनीहरू एक्साइटेड भएर बसिरहेको होला। यसो त भरे पो
एकछिन, एकछिन, एकछिन न सबिना। खोइ।
हेलो, कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन। भाउजू बत्ती कहाँ छ?
ए,
गेस।
बर्थडे होइन तिमीहरूको? बर्थडे होइन?
होइन।
बर्थडे हो।
Remote control car.
Birthday होइन?
के छ?
के चाहिँ हो त? अलिकति आउँछ।
कार ल्याइदिनु भनेको हामी।
स्टप गर न एकछिन, एकछिन, एकछिन।
ल, दुईजना सँग आमा भेट पनि छैन।
अन्त कङ्ग्रेचुलेसन। दाजुभाइ सँगै बस न।
सँगै बसौँ त हजुरहरू।
यस्तो माथि छ ल।
के होला गेस?
के को उपलक्ष्यमा त?
के को उपलक्ष्यमा? बर्थडे हो कि के हो?
केही न केही।
New year. New year.
ल, ह्याप्पी न्यु इयर।
ल, अनि अरू अरू बस न, बस न। अनि अरू अरू के स्पेसल होला?
केक।
हँ?
के?
केक।
केक होइन क्या, होइन क्या। ल, सामान छ। किन पठाइदिनु भएको होला? किन ल्याइदिएको?
ह्याप्पी न्यु इयरको।
अनु, बाबालाई कल गर न, बाबालाई कल। अनु, बाबालाई कल गर न। हेलो काव्या मिस।
के को उपलक्ष्यमा हो त?
खै।
यो च्यातिदिनु ल।
के हो? ए, केक कसको?
कसको भन्दैछ?
बाजेको एनिभर्सरी होला।
मेरो एनिभर्सरी अरे। ल ल, बस बस बस, हामी दिन्छु हौ। बस बस, अरू पनि बस।
ए, ह्याप्पी न्यु इयरको।
लेखेर तपाइहाल्छ।
कङ्ग्रेचुलेसन।
ल ल काव्या, अलिक एकछिन यता आउनु ल। भाउ चाहिँ मुढा माथि राखिदिनु ल दुईजनालाई। काव्या खोइ अलिकति। लु, दुईजना यहाँ बसौँ।
उठाउनु भएन।
ए, उँभो बस।
केक राख्ने।
ल, कङ्ग्रेचुलेसन।
लु लु, एक एकजना पक्रिने।
काव्या।
एकछिन ल, यहाँ उयोहरू काट्नुपर्छ अनि मात्र ल।
ओइ, कङ्ग्रेचुलेसन। के को उपलक्ष्यमा त?
ह्याप्पी न्यु इयर।
ह्याप्पी न्यु इयरको होइन होला।
न्यु इयरको यो यहीँदेखि किन?
कहाँ के लेखेको छ यहाँ?
त्यहाँ ह्याप्पी न्यु इयर लेखेछ।
के लेखेको छ पढ त, अरू पढ। कङ्ग्रेचुलेसन।
ए।
के रहेछ?
ल ल, एकछिन यता बसेर आउनु न।
के रहेछ?
यो हातमा पक्रिने, हातमा।
के हो?
मलाई थाहा हो केसको।
के को?
ज्योमेट्री बक्स दादाको अनि मेरो एउटा रिमोट कन्ट्रोल कार।
अनि हो कि, तर यहाँ के लेखेको छ, पढ न।
यहाँ के छ?
कङ्ग्रेचुलेसन टु अपिल
अनु।
के को लागि कङ्ग्रेचुलेसन होला?
पढाइ। Happy new
पढाइ। पढाइ के भयो? पास भयो कि फेल भयो?
पास। राम्रो ल्याइकन।
ए, मेरो अरू अपिल भताले थाहा पायो।
ल ताली। खोइ, अनुपको, अपिलको लागि ताली। ल, अनुपको लागि पनि।
कति कति जिपिए आयो?
3.10।
3.10। अनुपको?
3.94।
ओमो, मेरो भताको अबे कङ्ग्रेचुलेसन। आऊ आऊ, मेरो खोइ अपिल भता पनि ए।
हाम्रो अपिल फेरि कति अग्लो भएको छ नि।
काव्यको चाहिँ कति आयो?
3.94।
94। यो जनको चाहिँ कति आयो?
अहिले अहिले भाउजू, भाउजू सम्झाउनु अपिललाई।
अहिले अब 2-3 गतेतिर, भोलि न त कहिले।
आऊ लु, केक काट दुईजना।
भाउजू, भाउजू, तपाईँ पनि छेउमा बस्नु न, यता छेउमा।
भने थाहा हुन्छ। खोइ यो
ह्याप्पी न्यु इयरको खुसियालीमा बस्नु न। यहाँ छ, मसँग छ। उयो भाउजू बस्नु न छेउमा।
पर्दैन होस्, गिफ्ट हेर्न मन लागिसक्यो अरे ल।
लो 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 लो।
उयो गरिदिउँ।
अरू पनि।
पड्काउनु, पड्काउनु न भाउजू। एकछिन ल, थ्री।
ए, कङ्ग्रेचुलेसन।
यताबाट चाहिँ हो, यताबाट। ल, त्यहाँ बस न, त्यहाँ बस न। Happy New Year! Happy congratulation!
उडाइदिनु, भिडियो चाहिँ भइरहेको छैन, कता पड्क्यो?
उडाइदिनु। ल, एकछिन एकछिन। ह्याप्पी न्यु इयर भनेर कङ्ग्रेचुलेसन। कङ्ग्रेचुलेसन।
भूत भयो मेरो भन। ओइ, त्यसमा खोल्नुपर्छ अरू।
अहिले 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 भाउजू सम्झाउनु, दुईजनालाई गिफ्ट छुपाउँदैछ। लु, दुईजना बस।
केही हुँदैन हौ।
लु, दुईजनै बस्ने, दुईजनै।
दुईजना बस्नु।
खुवाइदिनु भएन।
मैले त मेरो फोन ल्याइन हो। ल, कङ्ग्रेचुलेसन। सधैँ यस्तै ज्ञानी हुनु, यस्तै पढ्नु ल, बाबाको तर्फबाट।
Thank, बाबालाई thank you भन।
Thank you बाबा।
अनि मिस you चाहिँ हो कि होइन?
बाबालाई सम्झेको छ कि छैन?
दुईजना।
एकअर्कालाई।
खुवाइ खुवाइ।
दाजुभाइ एकअर्कालाई।
दाजुभाइ।
अब अपिल पनि। सेम सेम भेट्ने फेरि।
ऊ काव्या र उषा।
अब यो झन्, यो झन् आऊ।
मामुलाई।
ए, अब ममुको पालो, ममुलाई, ममुलाई फर्स्टमा। भाउ जान्नु न, ममुलाई फर्स्टमा।
फिस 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 हटाउ, फिस हटाउ।
फिस हटाउ। केयर चाहिँ गर्दो रहेछ है अरे।
ममुलाई नि कङ्ग्रेचुलेसन। भाइहरूलाई यति राम्रो गाइड गरेर टपमा, टप 10सम्म पुऱ्याउनु भयो भाउजूले।
टप 7।
ओ।
टप 21।
ममुलाई।
मामुलाई खुवाइदेऊ न। यो एउटा एउटा खुवाइदेऊ।
अपिल। हँ?
ल, हेर न, हेर।
लु, दुईजना बसेर ममु बाबालाई thank you mummy बाबा भन्ने लु।
Thank you mummy बाबा।
लु, यो एउटा बाबालाई पनि भिडियोमा देखाइदेऊ। बाबा, यो तपाईँको लागि भन।
बाबालाई पनि खुवाइदियो, दुईजनाले नै थोरै थोरै खुवाइदियो जस्तो गर्ने।
बाबा, यो तपाईँको लागि।
ल, thank you so much.
बाबा, यो तपाईँको लागि।
लु, अब मुखमा हाल्ने, मुखमा हाल्ने, मुखमा हाल्ने गु।
ल, ल। लु, बस बस, गिफ्ट ल्याइदिन्छु।
अब यहाँ एक्साइटेड हो, हुर्रे भन छिटो, हुर्रे। ल, गुड।
गाउन।
सम्या, लु तिमी उठेर देऊ न।
के के होला, के के होला गिफ्ट? गेस।
Guess, guess. ताली खोइलो। 7 करोड सही आन्सर। दुईजना पछाडि भए सँगै बस्ने, सँगै सँगै बस्ने।
बस ल, यहाँ खै के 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 छ मलाई पनि थाहा छैन है। खोल्नुपर्छ ल, अनबक्सिङ गर्नुपर्छ।
जे होस्, पड्काउने चाहिँ एकदम मेमोरेबल भयो। यता पड्काउँदै थिएँ, उता
मलाई।
भाउजू।
भाउजू, कस्तो फिल हुँदैछ भाइहरूले यति राम्रो मार्क्सहरू ल्याएर?
हजुर, एकछिन पछि मिलेर
राम्रो, एकदमै राम्रो।
कसले जिस्काउँछ?
यसरी नै प्रगति गर्दै जाउन् मेरो छोराहरूले।
मम्मी यता देखा न।
कति राम्रो छ नि, दुईजनाले राम्रो राम्रो मार्क्स ल्याएछ। ल खै thank you बाबा मम्मी, छिटो।
यस्तै भनेको थियो।
Thank you बाबा मम्मी।
कस्तो लाग्यो दुईजनालाई?
दामी।
लु
राम्रो उयो भइरहेको छ हो। ल्याउ ल्याउ ल्याउ, दिन्छु। केक लागिरहेको छ पछाडि, पुछ त।
अपिलले बाबालाई खुवाइदिन्छु भन्दै त क्या। ल।
ल ल ल, भयो यो।
लु अब दुईजना आँखा चिम्मा।
यहाँ न, यहाँ न, पिङ्क कलरको भनेको कि यसरी। ए यहाँ जिस्काउँछ हौ स्कुलमा अरे हौ पिङ्क कलर।
ओए सबिना, यो दुईजनालाई नै देऊ न, यो गेस गर्नु लगाउ त।
पिङ्क कलर चाहिँ केटीको कलर अरे नि, त्यो भएर। के होला?
लु गेस गर दुईजनाले नै।
होइन होला। फिक्स फिक्स त्यही हो।
Fix fix.
ल यो दुईजना लु।
ल लु दुईजनाले नै ओपन गर्ने। यता देखाइदेऊ बाबालाई।
ल्याउन कति छिटो बोल्छ। एकछिन एकछिन, त्यो अरूको यहाँ चाहिँ ब्याट्री छ।
एकछिन अब। कस्तो लाग्यो दुईजनालाई?
खोइ देखाउ न त, देखाउ उता देखाउ बाबालाई।
कस्तो लाग्यो?
मन पर्यो?
ओपन गरेर देखाउ ला अपिले। लु दुईजनाले खोलेर देखाउने।
कताबाट छ हौ खोल्ने पनि?
खोल्ने कहाँबाट छ?
खै खै,
यता माथिबाट हुन्छ। भाउजू चक्कुले चाहिँदैन।
कति
टेप निकाल्नु न, टेप।
लु दुईजना भदारको
लु लु लु, वाइ
काप्रे।
सोरुमबाट निकालो गाडी।
खोइ यस्तो गर न त, लु देखाइदेऊ यहाँ।
लु दुईजनाले नि यता हेर त, अनि thank you भन्न बाबा मम्मीलाई फेरि।
Thank you, Baba Mummy.
गाउँ पनि रहेछ।
ल मन पर्यो। अब गेस के होला? अब
अब ल गेस, यहाँ अर्को पनि छ।
के होला अब?
के होला?
कति ठुलो?
के होला?
यो छैन, एकछिन एकछिन।
ल म हेर्छु हेर्छु हेर्छु।
Bag, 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 bag,
यो अपिलको
ल ल ल,
bag.
पिङ्कको
थाहा पाइसकेँ मैले ब्याग।
यो लु ल, यो अपिललाई
अगाडिको अपिलको। खै thank you भनेको फेरि।
Thank you.
के होला? ल
ए ब्याग हो, ब्याग, ब्याग।
आम्मा, अनबक्सिङ पनि कति छिटो गर्दो रहेछ।
हेर न हो।
ओ ब्याग। ब्यागमा रहेछ हौ। कस्तो दामी नि।
हो र हौ।
कस्तो लाग्यो अरे अनुकलाई?
राम्रो।
मलाई सुपर राम्रो, सुपर राम्रो।
अपुलाई? सुपर राम्रो।
हेर्न हेर्न, अनु कहाँ गएर खोलिसक्यो। बाबाले यसरी पठाइदिन्छ जस्तो लागेको थियो कि थिएन?
थियो। मलाई लागेको
मलाई लागेको थिएन हौ।
लागेको थिएन? खुसी लागिरहेको थियो थिएन?
अनुकलाई चाहिँ कसरी लागेको थियो?
मलाई लाग्दै थियो के केही त हो भनेर बबिना फुपूलाई
लु लु दुईजनाले बोक्नु त,
कसरी बोक्नु चुटिरहेको।
भन्दै हुनुहुन्थ्यो के, मलाई थाहा पनि छैन।
कस्तो हौ, के त हो भने के चाहिँ लागेको थियो?
पछाडि बोक्नु पऱ्यो, चुटिरहेको छ।
अनि ढाक्नु भयो क्या यस्तो भनेर, उयो के पो मैले त्यो पढाइको लागि भनेको भन्नुभयो होइन, अनि हेरेको त थाहा भयो।
लु दुईजनाले ब्याग देखाइदेऊ त आफ्नो।
अब खोइ ब्याग देखाइदेऊ त, अनि एकछिनमा खेल्नु।
छिटो छिटो, एकछिन त्यहाँ ब्याट्री लगाउनु पर्छ अपिल। ल
मेरो ब्याग
मन पर्यो?
मन
म अझै अब योभन्दा धेरै पढ्ने ल, किन पढ्ने?
ल पढ्ने।
बाफ रे बाफ,
ब्याट्री लगाइदिनु,
मोबाइल चलाइराख्नु होला नि, होइन?
मैले त बबी अर्को फोनै लिने रहेछु।
लगाइदिनु न ब्याट्री।
भाउजूको फोन छ।
मेरो त यहाँ पनि उयो छ,
ओ एकैछिन यो फोन देऊ त।
दादालाई कल गरेको भए हुन्थ्यो भाउजू।
मेरो त यहाँ पनि उयो
यहाँ बबी उयसबाट देख्छु
के हो?
पढ्ने बिर्सेँ कि। ल भयो स्टार्ट। लु एकछिन राख, ध्यान दिएर सुन्ने मेरो
स्टार्ट।
स्टार्ट गर्ने।
कुरा ध्यान दिएर सुन्ने ल। ज्ञानी भएर यो छोड। मेरो प्रिय छोराहरू अपिल एन्ड अनुप। ल मेरो प्रिय छोराहरू अपिल एन्ड अनुप, आज मेरो मन अत्यन्तै खुसी र भावुक भएको छ। तिमीहरूले स्कुलको अन्तिम परीक्षामा लास्ट एक्जाममा पास भएको सफलता हासिल गरेको खबरले मेरो आँखामा खुसीका आँसु ल्याइदिएको छ। यो केवल तिमीहरूको रिजल्ट होइन, यो त तिमीहरूले देखाएको मेहनत, सङ्घर्ष र धैर्यताको जित हो।
म निस्किँदिनँ नि। निस्किए
बाबाले लेख्नु भएको ल।
एकछिन न।
ल
ल
मलाई अझै याद छ तिमीहरू साना हुँदा कसरी बिस्तारै पढाइ सिक्दै गयौ, कहिले थाक्यौ, कहिले हार मान्न खोज्यौ, तर फेरि उठेर अघि बढ्यौ। आज त्यो सबै मेहनतको फल पाएका छौ। बाबाको रूपमा योभन्दा ठुलो खुसी अरू केही हुन सक्दैन। छोराहरू अपिल एन्ड अनुप, जीवनको यात्रा लामो छ। आजको सफलता एउटा सुन्दर सुरुवात मात्र हो।
सुन्दर सुरुवात।
सुन्दर सुरुवात। ल छोरा यो राखेर, ओइ हल्ला नगर है।
अगाडि अझै धेरै उकालो ओह्रालो आउँछन्, तर कहिले डराउनु हुँदैन, सधैँ आत्मविश्वासका साथ अघि बढ्नु।
म त डराइहाल्छु 10 क्लास पुग्यो भने।
ए ल, आफ्नो लक्ष्यलाई स्पष्ट राख्नु र गलत बाटो कहिले नहिँड्नु। मेरो ठुलो चाहना भनेको के हो भने तिमीहरू केवल पढाइमा मात्र राम्रो नभई व्यवहारमा पनि असल, दयालु र इमान्दार मान्छे बन्नुहोस्।
म त दयालु त छु।
संसारमा ठुला मान्छे धेरै हुन्छन्, तर राम्रो मान्छे बन्नु नै सबैभन्दा ल, संसारमा ठुला मान्छे धेरै हुन्छन्, तर राम्रो मान्छे बन्नु नै सबैभन्दा ठुलो कुरा हो। अरूलाई सम्मान गर्न सिक्नु, सधैँ सत्यको साथ दिनु र आफ्नो संस्कार कहिले नबिर्सिनु। ओके।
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 बिर्स्यो भने एकताल,
हजुर, बिर्सिनु हुँदैन, मम्मीले कुट्नुहुन्छ फेरि।
बिर्स्यो भने एकताल, बिर्स्यो भने
बिर्स्यो भने बिर्स्यो।
बिर्स्यो भने त सम्झाउनुहुन्छ घोचाले।
तिमीहरू मेरो
हाँसेर मर्न आँटिसक्यो।
अपिल त अब टेप पनि गिफ्ट दिने बेला।
ल ल चुप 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 बन्नु।
इमोसनल हो क्या लेटर यो हँसा।
तिमीहरू मेरो जीवनका उज्यालो तारा हौ। तिमीहरू मेरो जीवनका उज्यालो तारा हौ। तिमीहरूको प्रगति नै मेरो गर्व हो। तिमीहरूको मुस्कान नै मेरो शक्ति हो। जस्तो सुकै अवसरमा पनि सम्झनु, बाबा सधैँ तिमीहरूको साथमा उभिएको छ। तिमीहरूको
फाइट खेल्ला नि, फाइट खेल्ला नि,
के गर्दा नि अरे अपिल, के गर्दा नि अरे?
फाइट खेल्ला नि,
बाबा भन, बाबा फाइट खेल्दाखेरि पनि उभिनुहुन्छ सोध न।
1000मा
फाइट खेल्दा नि उभिनुहुन्छ।
बाबा सधैँ तिमीहरूको साथमा उभिएको छ भनेको के फाइट।
ध्यान दिएर सुनेको रहेछ नि, एक एकवटा जवाब दिँदैछ।
तिमीहरूको अलिक बाहिर पछि भगवान्सँग मेरो सधैँ एउटै प्रार्थना छ, तिमीहरू सधैँ स्वस्थ, खुसी र सफल रहोस्। ज्ञान, बुद्धि र समृद्धिले तिमीहरूको जीवन उज्यालो बनाओस्। धेरै धेरै माया, आशीर्वाद र गर्वका साथ तिमीहरूको बाबा आकाश श्रेष्ठ।
गाउँपट्टि
ए मलाई हेरी म लेटर।
त्यो हामीलाई लाउनु थाहा छ त।
बाबालाई thank you so much भन त एकचोटि।
Thank you so much.
यता यहाँ दुईजना सँगै बसेर
Thank you so much बाबा अपिल आकाश।
यहाँ बस, यहाँ आकाश
अपिलमा त थाहा न।
अनु पनि गर्नुपर्छ। लु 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 बाबालाई भन।
बाबा अनु कपिला।
Thank you बाबा।
Thank you बाबा।
आज सरप्राइज यसरी आउँछ भनेर एक्सपेक्ट गरेको थियो, गिफ्ट आउँछ भनेर।
अँ, म त एक्सेप्ट नै गरेको थिइनँ।
मैले गरेको
खुसी लागिरहेको छ कि कस्तो लाग्यो भन त?
कस्तो
खुसी।
कति
मलाई अलिक थोरै लागिरहेको छ।
अलिक थोरै किन के पुगेन?
अनलिमिटेड।
पैसा
किन केमा गयो पैसा?
उता कारहरूमा, ब्यागहरूमा
पैसा गयो अरे क्या त्यतिको। ए डेडीको पैसा गयो? अनि डेडीको पैसा नगएको भए त नि सामान आउँदैन थियो नि त।
के हुन्छ, सामान बिना पनि खुसी नै हुन्थ्यो।
किन
के भयो अरे अपिल?
सामान
यो
सामान बिना नि खुसी हुन्थ्यो?
ओरेन्ज कलरको छ।
के चाहिँ चाहिन्थ्यो त त्यसो भए?
के पनि चाहिँदैन त,
के पनि चाहिँदैन थियो? अमै कति बुझ्ने भइसकेको रहेछ।
यो राउन्ड
अनि के चाहिँ चाहिन्थ्यो? के मात्र चाहिन्थ्यो?
के पनि चाहिँदैन।
के पनि चाहिँदैन?
ब्याग त छँदैछ।
ब्याग पनि छँदैछ, यो पनि थियो। केक चाहिँ?
जेमेन्टी हजुर
केक चाहिँ
मम्मी एउटा ब्रेड।
नखाँदा नि हुन्छ।
नखाँदा नि हुन्थ्यो।
अघि एक्लै खाएको बिर्सेछ।
अनि बाबाले त सरप्राइज गर्न खोज्नु भएको नि त नि, गिफ्ट दिनुभएको नि त नि, अर्कोचोटि पनि धेरै पढोस् भनेर।
धेरै राम्रो पढेर बाबाको तर्फबाट।
ल,
ल
धेरै राम्रो पढ्छु।
धेरै राम्रो पढ्ने। बाबालाई के भन्नु छ?
बाबालाई केही भन्ने अपु?
बाबालाई के भन्नु छ?
Thank you so much.
अनि
अनि फाइट खेल्दा साथमा दिने।
अनि खै
पैसा खर्च नगर्नु भएको भए हुन्थ्यो भनिदेऊ न त बाबालाई।
ल बाबालाई भन,
डेडी पैसा खर्च नगरेको भए हुन्थ्यो।
अनि त्यसो भए अर्को वर्ष नगर्नु।
अनुपले भन्यो भने गर्नु, अनुपले भन्यो भने गर्नु।
गर्नु गर्नु गर्नु।
अनु बाबालाई के भन न त, लु thank you so much बाबा भनिदेऊ डेडीलाई।
Thank you so much बाबा, हाम्रो फाइट खेल्दा पनि साथमा दिनुभयो।
के भयो अरे?
फाइट खेल्दा पनि साथमा दिनुभयो, हाम्रो सङ्गत दिनुभयो दिदी तपाईँले।
अनि के त
अनि अरू
अनि अरू केही न केही।
अब यो कति दिन टिक्छ?
यसमा लाइट पनि बल्छ।
अब यो कति दिन टिक्छ?
1000 दिन।
तिमीले यो एक्सपेक्ट गरेको थियौ यो गिफ्ट आउँछ भनेर? कहिले के सोचेको थियौ, के भन त?
अघि। अघि होइन, म बोल्दाखेरि बबिना फुपूलाई एकछिन ल फोन गर्छु भन्नुभयो, अनि मैले थाहा पाइसकेको थिएँ।
के यो यही सामान आउँछ भनेर थाहा थिएन होला नि त।
थाहा थियो।
थाहा थियो? अनि खुसी लागिरहेको छ कि छैन?
छ।
अनि अर्कोचोटि चाहिँ पठाइदिनु कि नपठाइदिनु?
पठाइदिनु।
ला अपिल अनुपले पठाइदिनु भन्दैछ।
बढाइदिनु न त।
ए अनुपले भन्नुभयो भने चाहिँ पठाइदिनु अरे, नत्र ऊ सुन न, अपिल दादाले भन्नुभएको त खर्च नगर्नु भएको भए हुन्थ्यो, डेडीको पैसा सक्यो भन्नुहुँदैछ।
यहाँ पनि टच पनि बल्छ।
तिमी चाहिँ के भन्छौ? डेडीको पैसा सकेको राम्रो कि नराम्रो?
नराम्रो।
पैसा सकियोस् कि नसकियोस्?
नसकोस्।
अनि पैसा नसकिकन त यो खेलाउन त आउँदैन थियो।
अब जोगाएर खेल्नुपर्छ ल, बाबाको पैसा जोगिन्छ अनि।
अनि मम्मी, अनि हामीले यही उयो भित्र छुन्छ नि, अनि बाहिर लग्यो भने त जम्मैले खेल्छ अनि।
जोगाएर खेल है।
भित्र थुन्नु ल, अब भाउजूलाई नि सोध।
के सोध्नु?
भाउजूलाई सोध, भाउजूलाई।
भाउजूलाई चाहिँ कस्तो लाग्यो?
खुसी लाग्यो।
खुसी लाग्यो।
अबदेखि मम्मीसँग जहिले बोल्नु।
ए बेटी
ब्रेटी एउटा बेटी नै छैन।
कति थियो?
के गर्नु अरे अपिल, के गर्नु अरे?
अबदेखि मम्मीसँग पनि बोल्नु, हामीसँग पनि बोल्नु।
को
ड्याडी
तिमीसँग बोल्नु भएको छैन?
बोल्नुभयो।
ए
यसो भन न अनु, डेडी तपाईँ पनि ज्ञानी हुनु भन न।
अनुप चाहिँ बोल्दो रहेछ नि।
अनुप मात्रै बोल्छ नि त, त्यति बोल्छ।
डेडी तपाईँ पनि ज्ञानी हुनु भन्नु।
ड्याडी तपाईँ पनि ज्ञानी हुनु।
तर म एउटा कुरा भन्छु, तपाईँ भिखारी नहुनु। पैसा सकेर सकेर भिखारी नहुनु।
ए त्यस्तो हो? ए, ठिक्क चाहिँ खर्च गर्नु, तर भिखारी हुने गरी चाहिँ खर्च नगर्नु।
अब म त के भन्छ भनेको।
अम्मै। अनि अरू के लाउनु?
अरू फाइटरमा
डेडी तपाईँ पनि ज्ञानी हुनु भन।
दे तर पनि ज्ञानी हुनु, रक्सी नखानु।
तपाईँ पनि फाइट गर्दै नहिँड्नु भन।
अन्त फाइट गर्दैन।
कस्तो हुनुहुन्छ नि डेडी? रिसा हुनुहुन्छ कि कस्तो हुनुहुन्छ? रिसाउनु कम गर्नु भन।
रिसाउनु कम गर्नु।
ल, thank you daddy भन्थ्यो once again.
Thank you daddy.
ल अपिल पनि जानु, अपिल पनि जाऊ, डेडीलाई thank you भन्न अनि।
आयो।
Thank you daddy, thank you.
Sabina फुपू यहाँको टच पनि भन्छ।
नमस्कार।
ह्याप्पी न्यु इयर भन्थ्यौ डेडीलाई पनि।
Happy new year.
Happy new year.
कहाँ थर्क्यो?
ल।